नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 साल श्रावण महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो श्रावण महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको कर्कट राशि उपरको भ्रमणबाट। मंगल महिनाभरि नै आफ्नै मूल त्रिकोणको मेष राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध कर्कट राशिमा 15 गतेसम्म र त्यसपछि सिंह राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर स्वगृही भई मीन राशिमा यथावत नै रहनेछ। तथापि 12 गतेपछिको बृहस्पति ग्रहको गोचर भने वक्री अवस्थामा रहनेछ। शुक्र ग्रह मिथुन राशिमा 20 गतेसम्म र त्यसपछि कर्कट राशिमा गोचर गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु र केतु पनि क्रमशः मेष र तुला राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस श्रावण महिनाको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि यो महिना अलिक संयमित हुनुपर्ने समय आएको छ। तपाईको राशिको मालिक ग्रह सूर्य ग्रह तपाईको राशिदेखि 12औं स्थानमा गोचर गर्दैछ। अब तपाईको राशिदेखि 12औं स्थानमा गोचर गरेको तपाईको राशिको मालिकले तपाईलाई केही वाद विवाद झमेलामा फसाउनेछ। तपाईको इज्जत मान प्रतिष्ठामा केही कमी ल्याउनेछ। तपाईलाई रोग व्याधिले पनि सताउनेछ। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। अनावश्यक झै झमेला समस्यामा फसाउन सक्दछ। अग्नि भय रहन सक्दछ, दुर्घटनाको भय रहन सक्दछ। अत्यन्तै ख्याल गर्नुहोला, अत्यन्तै संयमित रहनुहोला। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित हुनुहुन्छ भने विदेशबाट भने तपाईलाई धन सञ्चय हुनेछ, धन प्राप्ति हुनेछ। विदेशको यात्राको लागि योजना बनाउँदै हुनुहुन्छ भने विदेशको यात्रामा पनि तपाईँ सफल हुनुहुनेछ। सरकारी सेवामा रहनु भएको छ भने पनि केही अब्जसहरू आउन सक्दछ। बुवासँग केही मतभेदहरू रहन सक्दछ, ख्याल गर्नुहोला। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि केही आरोपहरू आउन सक्दछन्। आफ्नो राजनीतिक यात्रालाई संयमित भएर अगाडि बढाउनुहोला। जनतासँग तपाईँको केही मतभेदहरू अवश्य पनि रहनेछन्। बुध ग्रह पनि तपाईँको राशिदेखि 12औं स्थानमा नै गोचर गर्दैछ। 12औं स्थानमा गोचर गरेको बुध ग्रहको प्रभावले पनि तपाईँको व्यापार व्यवसायमा बौद्धिकतामा केही क्षति गर्नेछ। विशेष गरी व्यापार बुद्धिको कारक ग्रह, व्यापार व्यवसायको कारक ग्रह तपाईँको हानि स्थानमा गोचर गर्दा तपाईँको बौद्धिकतामा यसले क्षति गराउनेछ। बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णयहरू गराउन सक्दछ। संयमित भएर दुईपटक सोच विचार गरेर मात्रै केही महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ भने पनि व्यापारी वर्गले यो समयमा महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू नगर्दा नै राम्रो हुन्छ। यदि गर्नै पर्नेछ भने पनि अत्यन्तै संयमित भएर ख्याल विचार गरेर मात्रै गर्नुहोला। अन्यथा अहिले गरेको निर्णयले तपाईँलाई अनन्तकालसम्म घाटा बेहोर्नु पर्ने, दुःख प्राप्त हुने अवस्थामा पुर्याउनेछ। त्यसैगरी 15 गते पछाडि बुध ग्रहको गोचर भने तपाईँको शिरमा हुँदैछ। जब बुध ग्रह 15 गते पछाडि तपाईँको शिरबाट गोचर गर्दैछ तब तपाईँको बौद्धिकतामा यसले केही वृद्धि गर्नेछ अनि बल्ल तपाईँले केही महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा तपाईँलाई सफलता दिनेछ। तसर्थ तपाईँले केही महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने 15 गते पछाडि मात्रै गर्नुहोला। विशेष गरी यो व्यापारी वर्गका लागि मैले कुरा गर्दैछु र विद्यार्थी वर्गका लागि र अन्य क्षेत्रका व्यक्तिका लागि पनि कुनै महत्त्वपूर्ण बौद्धिक निर्णयहरू गर्नुपर्ने छ भने त्यस्ता निर्णयहरू 15 गते पछाडि मात्रै गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। विद्यार्थी वर्गका लागि पनि 15 गते पछाडि तपाईँ कुनै महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँ सफल हुनुहुनेछ। तर यो 15 गते अगाडिका महत्त्वपूर्ण परीक्षाहरूमा भने तपाईलाई सफलता प्राप्त गर्न अत्यन्तै गाह्रो रहनेछ, मेहनत बढी गर्नुपर्नेछ। त्यसैगरी तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको मङ्गल ग्रहले तपाईलाई अत्यन्तै भाग्यमानी बनाउनेछ।
तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँको लागि राम्रो हुनेछ। तथापि तपाईँको बुवासँग केही मतभेदहरू भने यो मङ्गल ग्रहले अवश्य पनि बनाउनेछ। गुरुवर्गहरूसँग, आफूभन्दा ठुला मान्यवरहरूसँग मतभेदहरू भने बनाइरहनेछ। उहाँहरूको इज्जत गर्नुहोस्, उहाँहरूको साथ र सहयोगमा महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्नुहोस्, तपाईँलाई यसले सफलता दिनेछ। तपाईँलाई विद्रोही स्वभावको भने यो मङ्गल ग्रहले अवश्य पनि बनाउनेछ। त्यसैगरी तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गरेको शुक्र ग्रहले तपाईँलाई हरेक क्षेत्रबाट लाभ दिइ नै रहनेछ। विशेष गरी पुरुष वर्गहरूका लागि स्त्री पक्षको लाभ, स्त्री पक्षहरूबाट लाभ प्राप्त भइ नै रहनेछ। स्त्री पक्षलाई अगाडि लगाएर आफ्ना महत्त्वपूर्ण कामहरू गर्नुभयो भने तपाईँ अत्यन्तै सफल बन्नुहुनेछ। यदि तपाईँ सन्तानको खोजीमा हुनुहुन्छ भने पुत्री सन्तान प्राप्ति गर्ने राम्रो समय आएको छ। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। सन्तानको पक्षबाट पनि तपाईँलाई सोचे अनुरूपको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तथापि 20 गते पछाडि शुक्र ग्रह पनि राशि परिवर्तन गरी तपाईँको राशिदेखि हानि स्थानमा नै गोचर गर्दैछ। अब यो 20 गते पछाडि भने विशेष गरी पुरुष वर्गलाई स्त्री पक्षबाट हानिको अवस्थामा पुर्याउनेछ। आफ्नो चारित्रिक कुरालाई चाहिँ संयमित भएर अगाडि बढाउनुहोस्। चारित्रिक दोष लाग्न सक्छ, ख्याल गर्नुहोला।